आमा हो, यो लकडाउन लकडाउन भन्छन् यार, कति सुतेर बस्ने हौ। यसो चोकतिर जानु पर्यो।
अच्छा, यो लकडाउन भएको बेलामा बुढा चाहिँ कहाँ गएछन्? घरमा छैनन् त। बुढा, ए बुढा, खै छैन, कहाँ गयो गयो नि, अब फोन गर्नु पर्यो, कहाँ पो गयो हो। हेलो, होइन बुढा, कहाँ हो तिमी?
म चिया पसलमा हो।
चिया पसलमा? के खान गएको त्यहाँ चिया पसलमा? सरकारले पुरै देशै लकडाउन गरेछ, खुरुक्क घर आऊ। काम छैन, लखर लखर किन डुली हिँड्या हो?
हेलो कनु।
ले, कहाँ टाँसिन आएर?
अच्छा, आफ्नो बुढीसँग नटासी कोसँग टाँसिने हौ?
कुनी कोसा हो, काम छैन, लखर लखर डुली हिँड्या छ खालि।
नरिसाउ न, कस्तो रिसाएको?
ए, के को नरिसाउ, किन यता?
अच्छा
तिमी भर्खर बाहिर गएर आएन?
हो,
अनि बाहिर गएर आएपछि राम्रोसँग साबुन पानीले हात खुट्टा मुख धुनुपर्छ भन्ने थाहा छैन?
थाहा छ,
जाउँ त धौ खुरुक्क न।
जाउनु त धोइहाल्छु।
लाज मर्नु।
साबुन पानीले हात धुम सलक्क लाएर। साबुन पानीले हात धुने हो, त्यो पनि मिची मिची हो। अब खुट्टा पनि धुनु पर्यो। हात धुने हो। वर्ष दिनमा एकपल्ट साबुन पानी लाएर टक्क नुहाउने मान्छे अहिले यो कोरोना भाइरसको कारणले त दिनदिनै छिनछिनमा साबुन पानीले हात धुवाछ, खुट्टा धुवाछ, मुख धुवाछ। बुढी, यो तालले त म त पुरा गोरो हुन्छु कि क्या हो।
भयो गोरो, साबुन पानीले हात खुट्टा धोएपछि सेनिटाइजर चाहिँ लाउनु पर्दैन?
सेनिटाइजर चाहिँ कहाँ छ त?
यी यहाँ छ त।
सेनिटाइजर ल, बाहिर गएर आएपछि अब त भयो नि होइन।
मुखमा चाहिँ नलाउनु नि फेरि। अनि यो लकडाउनको बेला किन बाहिर निस्किनु पऱ्यो नि लखर लखर? कि नेपाल बन्द सम्झ्यो तपाईँले 5 बजेपछि खुल्छ भने जस्तो? अचम्म छ, घरमा थपक्क बस्न सकिँदैन?
त्यस्तो होइन क्या, यो सरकारले लकडाउन त गर्यो होइन, अनि जनताहरूले चाहिँ पालना गरेको कि छैन भनेर यसो हेर्न गएको। म जस्तै अर्को गेटबाट अर्कोले, अर्को बाटोबाट अर्कोले, 20-30 जना मान्छेहरू चाहिँ के गरे भनेर यसरी हेरिरहेको छ क्या। अनि भेला भइएर अनि भेट भयो, यसो चिया खाएर आएको।
मास्क चाहिँ खोइ त, मास्क लाउनु पर्दैन?
मास्क यहाँ गोजीमा।
यस्तो छ पारा, गोजीमा हालेर हिँड्ने कि मुखमा लाउने हो मास्क?
हेत्तेरिका, यो मास्क मुखमा लाउँदा लाउँदा के भयो भने त्यो गोरुले चाहिँ नि यताउता त्यो बाली खाइदिएला भनेर मुखमा मोला लगाइन्छ नि, त्यस्तो भयो कि एकदम अप्ठ्यारो भयो, त्यही भएर खोलेर गोजीमा राखेँ।
यस्तो त छ पारा, आफ्नो सुरक्षाको लागि हो त्यो लगाउने भनेको, गोजीमा हालेर हिँड्नलाई हो? अप्ठ्यारो भए पनि लाएर हिँड्नु पर्दैन। अब सरकारले यत्रो कोरोना फैलिएको छ भनेको छ, देशमा जनता सुरक्षित हुन् भनेर लकडाउन घोषणा गरेको छ। थपक्क घरमा बस्ने, आफू प्रिकसन आफ्नो आफूले युज गर्ने हो। अनि नेपाल बन्द हो, लखर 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 को हिँडेको छ को हिँडेको छैन भनेर साथी भाइ भेट्न हिँडिराख्नको लागि घरमा बस्ने हो नि थपक्क न। प्रिभेन्सन हो, आफू प्रोटेक्ट हुनु परेन, घरमै बस्ने हो, सुरक्षित हुने हो। अनि तिमीले इटलीको समाचार सुन्यौ? समाचार हेरिरहेछौ नि होइन? पहिला त्यहाँको जनताले पनि आ के नै हुन्छ र भने हेलचेक्राइ गरे, अहिले दिनको 700-800 मान्छे मरिरहेछन्, त्यति गाह्रो भइरहेछ। हामीलाई पनि त सरकारले भोलि त्यो अवस्था नआओस् भनेर होइन लकडाउन घोषणा गरेको? बाहिर साथीभाइ चोक चोकमा भेटघाट भऊ, चिया खाएर बस, घुम्न हिँड भनेर हो। विचार गर्नु पर्दैन? तिमीलाई नहोला कोरोना, भोलि अर्को मान्छेलाई होला, सर्छ, एक र अर्को व्यक्तिबाट सर्ने हो यो चिज। विचार गर्नु पर्यो नि, घरमा बस्नु पर्यो, घरमा जे छ जसो छ त्यही खाने हो। साथीभाइ 2-4 दिन नभेट्दा केही हुँदैन, आफू पनि बस्ने हो, अरूलाई पनि बचाउने हो। सरकारले यति ठुलो निर्णय त्यत्तिकै लिएको त होइन होला, आफैले विचार गर्ने हो। 2-4 दिन साथीभाइ नभेट्दा केही पनि हुँदैन, बुझ्नुभयो? र हजुरहरू पनि मेरो बुढा जस्तै चोकमा को को छन्, साथीभाइ आछन् आछैनन् भनेर चिया खानको लागि, साथीभाइ भेट्नको लागि, यसो हावा खानको लागि भनेर बाहिर ननिस्कनुहोस्। यो महामारीको समय हो। हामीलाई सरकारले लकडाउन गरेको, नेपाल बन्द गरेको होइन। लकडाउनको अर्थ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुन्छ, आफूले आफूलाई नाकाबन्दी गर्नु हो। जे छ जस्तो छ त्यही खाउँ, आफ्नो घरमा बसौँ, आफू बचाउँ, अरूलाई पनि बचाउँ। र यो महामारीको अवस्थामा यो एक हिसाबले सङ्कटकालको अवस्था हो। सरकारले लिएको निर्णयमा सहमत भई सक्रिय रहौँ र सचेत बनौँ, कोरोनाबाट बचौँ।
म चाहिँ अब कुरो बुझेँ, अब कहीँ जान्न, नाकको चाहिँ यो ठिङ्गै उभिएर बसिन्छु यस्तरी। त्यहाँबाट त भयो नि।
ड्रोन सट हो।
सक्छौ? ल है, भन्ने होइन, एउटा एकदम मन नपरेको एउटा रियाक्सन मात्रै।
के भन्ने,
एक्सन
घरमा बस्नु छैन,
नबोलिकन देऊ।
नबोलिकन कसरी दिने त, हाँसो लाग्दैन।
ल ल ल है, चित्त नबर है। म यसरी यसरी बसेको, उसैलाई म यसरी यसरी चिया खाएँ, चिया खाएर कसैको नपाएको यसका चिया घरमा नपाक्ने जस्तो त्यो खाले फिल देऊ। अब सोध अनि खोइ त नि मास्क चाहिँ खोइ
के भन्ने हुन्छ तपाईँले?
है। ल हेर्दै जाऊ त्यसलाई। अनि मास्क लाएको अनि ऊ भएर मैले त फालिदिएँ। हेत्तेरिका। ओके
के गर्न गएको चिया पसलमा यो लकडाउन भयो बेला? अच्छा, सबैतिर लकडाउन भयो बेला यो बुढा चाहिँ कहाँ जानुभएछ? घरमा हुनु न त। कान्छा, ओ कान्छा,
बोल ल, यतापट्टि बुढा भन नि, यतापट्टि ल है। एक्सन।
छैन त बुढा, ए बुढा कहाँ जा भन्ने?
के खान गएको त्यहाँ चिया पसलमा? सरकारले लकडाउन गरिरहेछ, खुरुक्क घर आऊ भनेर फोन राखिदेऊ ल। ल है, एक्सन
के गर्न गएको त्यहाँ चिया पसलमा?
एक्सन
के गर्न गएको त्यहाँ चिया पसलमा? सरकारले सारा संसार लकडाउन गरे बेला खुर्क घर आऊ, काम छैन।
एक्सन।
के गर्न गएको त्यहाँ चिया पसलमा? सरकारले पुरै देश लकडाउन गरे बेला।
फेरि भन ल। ल है, के खान गएको त्यहाँ चिया पसलमा? सरकारले पुरै देशै लकडाउन गरिरहेछ, खुरुक्क तिमी घर आऊ। एक्सन। हेलो कनु, तिमीले।